नमस्कार, म टेक नारायण भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा गुम्सिएको असन्तोष विस्फोट हुने क्रम सुरु भएको छ। पार्टीमा अहिले दुई धारको चर्कै आरोप प्रत्यारोप चलेको छ। महामन्त्री डाक्टर मुकुल ढकालको पार्टी समीक्षा प्रतिवेदनले सभापति रवि लामिछानेको बेचैनी बढाएको छ। कतिले रविलाई पूर्ववत काँध हालिरहेका छन्। सभापतिलाई I am with रवि भन्दै मुकुललाई खलपात्र साबित गर्न रवि पक्षधरहरू तल्लीन छन्। कतिपयले महामन्त्रीको प्रतिवेदनले पार्टीको भित्री बाहिरी यथार्थलाई आत्मसात गरेको भन्दै अब सच्चिने वा सकिने मध्ये एक रोज्नुपर्ने बेला आएको बताएका छन्। रास्वपा नेता कार्यकर्ता आपसमै आरोप प्रत्यारोपमा जुधेर सामाजिक सञ्जालमा रुवावास गरिरहेका छन्। अहिले रास्वपा विवादको अन्तर्यमा आज हामी विस्तारमा जानेछौँ। दर्शक, रास्वपा मात्रै होइन, प्रचण्ड सरकारकै आयुमा एकाएक सन्देह पैदा भएको छ। रास्वपा सरकारबाट बाहिरिने तयारीमा छ। महामन्त्री मुकुल ढकालको प्रतिवेदन सरकार बहिर्गमनको बहाना हुन सक्ने लख काटिएको छ। लहरो तान्दा पहरो भन्छ नि, त्यो प्रकार। प्रधानमन्त्री प्रचण्डका लागि रास्वपा विवाद झस्काउने मामला बनेको छ। ओली प्रचण्डले रास्वपा नेतृत्वसँग छलफल र जाँचबुझ एकाएक बढाएका छन्। बिहिबार मात्रै प्रधानमन्त्री प्रचण्डले सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई बालुवाटारमा बोलाएर छलफल गरे प्रचण्डले। अर्कातिर एमाले अध्यक्ष केपी ओली समेतको उपस्थितिमा रास्वपासँग सत्ताधारी शीर्ष कचहरी बसेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेलले रास्वपा महामन्त्री मुकुल ढकालसँग एकल भेटवार्ता गरेको बताइएको छ, जसले पार्टी नेतृत्वलाई बडा सघन बडा तिखो प्रकारले प्रतिवेदनमा सच्चिने कि सकिने भनेर उतारेका छन्। महामन्त्रीले उनैलाई एमालेका विष्णु पौडेलले भेटे। रास्वपाको पछिल्लो विवादलाई सुनियोजित ढङ्गबाट सरकार छाड्ने बहाना भनेर पनि अर्थाइएको छ, अर्थ अनेक निकालिएको छ। तर रास्वपा सभापति रविका लागि सत्ताको खाँचो भने अझै टरेको छैन। त्यसैले सत्ताबाट रास्वपा बहिर्गमन भइहाल्ला भन्ने शङ्कामा अलिक ख्याल गर्नुपर्ने स्थिति छ। रास्वपामा लिखित दस्तावेज नै उतारेर इन्तु किन्तु परन्तु केही नभनी प्रदेश संरचना खारेजीको बहस छरपष्टै पसारिएको छ। प्रदेश संरचना खारेजी हुनुपर्ने पार्टीप्रति जुन आशा थियो नि पहिला, त्यो आशा विश्वासमा बदल्न रास्वपा नेतृत्व असफल भएको महामन्त्रीकै प्रतिवेदनले किटान गरेको छ। पार्टी बिरामी भएको छ, सामान्य सिटामोल खाएर होइन, गम्भीर सर्जरी गरेर, सर्जरी मतलब अपरेसन गरेर मात्र अब सुधार हुन सक्छ, शल्यक्रिया गरेर। पेसाले मेडिकल डाक्टर समेत हुन् महामन्त्री मुकुल ढकाल। उनले प्रतिवेदनमै पार्टीको शल्यक्रियाको प्रेस्क्रिप्सन अर्थात् सिफारिस गरेका छन्। दर्शकवृन्द, भुसमा सल्किएको आगो हतपत्त बाहिर देखिँदैन, तर भित्रभित्रै खरानी बनाइसकेको हुन्छ भन्ने कथन रास्वपाको पार्टी जीवनमा चरितार्थ हुँदैछ। रास्वपामा पार्टीभित्रै चरम असन्तुष्टि झाँगिएको बुझ्न महामन्त्रीको पार्टी समीक्षाको दस्तावेज र त्यसले पैदा गरेको दुईतर्फी ध्रुवीकरण यथेष्ट छ यति बेलाका लागि। दर्शक, बुधबार साँझ महामन्त्री मुकुल ढकालले पार्टी सभापति रवि लामिछानेलाई 32 पृष्ठ लामो प्रतिवेदन बुझाए। प्रतिवेदन सभापतिलाई नबुझाउँदै त्यसबारे हल्लाखल्ला र चर्चा बुधबार दिउँसैबाट चलिसकेको थियो। मिडियामा ती प्रतिवेदनका अंशहरू चुहिसकेका थिए। महामन्त्रीले पार्टी पद्धति नागेर मनमौजी आन्तरिक दस्तावेजलाई मिडियाबाजीमा ल्याएकोमा कतिपयको आपत्ति छ र उनलाई कारवाही गर्नुपर्ने माग पनि पार्टीभित्र उब्जिएको छ। कतिपयले नयाँ वैकल्पिक पारदर्शी दाबी गर्ने पार्टीमा गोप्य आन्तरिक भन्दै पिलो हुन्छ नि घाउ लुकाउने कि त्यसलाई निचोर्ने, सफा गर्ने, उपचार गर्ने जे हो त्यही खुलस्त आम जनमा आउनुपर्छ। यो नयाँ पार्टीको महामन्त्रीले ठिक गरे भन्नेमा पनि मत बाक्लै छ। रास्वपा महामन्त्रीले पार्टी मासिँदै बिग्रँदै जनताबाट टाढिँदै जनताबाट कट्दै गएको बालेन शाहहरूसँग हुनुपर्ने हिमचिम छैन, नहुनुपर्ने ओली प्रचण्डसँग सत्ताको हिमचिम छ यो पार्टीको। गुटबन्दी पनि पुरानै दलहरूमा जस्तो छ यो पार्टीभित्र पनि। मिसन 84 भनेर 2/3 रास्वपा सरकारको सपना पुरा हुने होइन कि पार्टीकै अस्तित्व रहने वा हो वा नै भन्ने स्थिति बन्दैछ लगायत यस्ता यस्ता मुख्य मुख्य निष्कर्षहरू के के छन् त प्रतिवेदनमा, त्यो यति बेला चर्चाको मामला छ। प्रतिवेदनले भन्छ केपी शर्मा ओली र प्रचण्डसँगको सत्ता सहकार्य र सम्झौता, सत्ता साझेदारी रास्वपाका लागि घातक बनिरहेको छ, प्रतिवेदनमा उतारिएको छ। यही हिसाबले त आगामी निर्वाचनमा राष्ट्रिय पार्टी बन्नै हम्मे पर्नेछ रास्वपालाई लेखिएको छ।
महामन्त्रीको निष्कर्ष छ, यी प्रचण्ड ओली भन्दा बरु काठमाडौँ महानगरका मेयर बालेन शाह, गोपी हमालहरूसँग नरम हुनु, सामिप्यता बढाउनु पार्टीका लागि हितकर हुनेछ। जनता पनि ओली प्रचण्डसँग घाँटी जोडिएकोमा भन्दा बालेनहरूसँग हात मिलाएकोमा रासोपासँग खुसी हुनेछन् भन्ने आशय प्रतिवेदनमा छ। स्मरण रहोस् कि रासोपाको मिसन 84ले 2/3 बहुमतका साथ सत्तारोहण गर्ने सपना देखिरहेको छ। मिसन 84ले हकिकतमा पार्टी नै मासिँदो, नेतृत्व नै भासिँदो, तर सपना भने 2/3 सरकार चलाउने, यो मिलेन। हावादारी ठेगानाबाट यथार्थमा ओर्लिनु पर्यो, मती सुध्रिनु पर्यो, यो सरकार त छाडी नै हाल्नु पर्यो प्रकारको महामन्त्रीले प्रतिवेदनमा राय पस्केका छन् नेतृत्वलाई। रास्वपा महामन्त्री प्रतिवेदनमै भन्दैछन्, रास्वपा पार्टीमा चरम गुटबन्दी मौलाउँदै गएको स्पष्ट देखिन्छ। अरू पार्टीमा जसरी गुटबन्दी चल्छ नि, रास्वपा त्योभन्दा सेक विषेक कम छैन भन्ने छ आशय। प्रतिवेदनमा अर्को गहनतम निचोड के उतारिएको छ भने रासोपाभित्रको आन्तरिक लोकतन्त्र पनि निकै कमजोर छ। नयाँ दलको हालत। सभापति रविलाई प्रतिवेदनसहित महामन्त्रीले बुझाएको पत्रमा केसम्म लेखिएको छ भने पार्टीको वास्तविकतामाथि गम्भीर टिप्पणी गरेकै कारणले म माथि कारवाही हुन सक्छ, मेरो महामन्त्री पद समेत जान सक्छ, खुस्किन सक्छ। यो प्रतिवेदन जस्ताको तस्तै रासोपाका 11 लाख मतदाता सामु सार्वजनिक गरियोस्। महामन्त्री आफ्नै सभापतिको भरोसा गरिरहेका छैनन्, जिकिर गरिरहेका छन् कि लुकाउन पाइँदैन, जसरी पनि सार्वजनिक गरियोस्। प्रतिवेदन लुकाउने, तोडमोड गर्ने अथवा वास्तविकता बाहिर ल्याउन बाधा पुर्याए यो आम मतदातामाथि गरिएको अन्याय हुनेछ। दर्शकवृन्द, रास्वपा नेतृत्व र त्यस वरपरको घेरा जति शक्तिशाली छ, खास मूल नेतृत्वको घेरा, त्यसले अन्य नेता कार्यकर्ताहरूको आवाजलाई कसरी दबाउँदै आइरहेको रहेछ भन्ने महामन्त्री मुकुलले व्यक्त गरेको डरले पनि देखाउँछ होला। कैफियतहरू आपसी स्वार्थ नमिलेका कारण यी विषयहरू आएका होलान्। पहिला त सघन सम्बन्धमा रहेका हुन् मुकुल ढकाल महामन्त्री। एक निमेषमै पार्टी सभापति रवि लामिछानेले विश्वास गरेर उनलाई महामन्त्री बनाएका हुन्। महामन्त्री चान्चुन मान्छेलाई त किन बनाउँथे, निकटकालाई बनाएका थिए। आफ्नो आवाज स्पष्ट शब्दमा राख्नका लागि रासोपामा कति डरमर्दो वातावरण रहेछ भन्ने महामन्त्रीले उजागर गरेका छन्। यो पत्याउने मामला हो या होइन, कतै उनकै आफ्नै केही कैफियतका कारणले यो आएको विषयहरू खुल्दै जानेछन्। मामला अलि सन्देहास्पद चाहिँ छ। सभापति रवि निकट मानिएका महामन्त्री मुकुलले सभापतिकै आदेश विश्वासमा देशव्यापी भ्रमण गरेर यो समीक्षा प्रतिवेदन बनाउने जिम्मा पाएका थिए। पार्टीले बैठकबाट निर्णय गरेर उनलाई जिम्मेवारी दिएको थियो, तर पार्टी महामन्त्रीले सभापतिलाई नै भर गर्न नसकिने डर, अविश्वास पत्र र प्रतिवेदन दुवैमा उतारेका छन्। त्यो डर र अविश्वास पार्टी नेतृत्वमाथि एउटा बेग्लै पत्र पनि उनले एट्याच गरेर प्रतिवेदनसहित दिएका छन्। पत्रको भाषा बडा आश्चर्य लाग्दो छ। सभापतिमाथि भरोसा नरहेको भनेर महामन्त्रीले सार्वजनिक रूपमै निकै कठोरतापूर्वक प्रस्तुत हुनुलाई रासोपाभित्र पार्टीमै पनि एउटा आश्चर्यको मामला मानिएको छ। पार्टीका आन्तरिक छलफलमा योभन्दा पनि चर्को बहस हुनु स्वाभाविक हो, पार्टीभित्र त चल्छ नै, तर पार्टीले आधिकारिक समेत नगरी विशेष प्रतिवेदन जसरी बाहिरियो र टीका टिप्पणी त्यस उप सुरु भयो, मिडियाबाजी भयो, यसले नियोजित रूपमा रासोपामा विग्रह पैदा गर्ने षड्यन्त्र भएको भनेर पनि लख काटिएको छ। अझ महामन्त्रीमाथि पार्टीगत कारवाहीको डन्डा चलाउने चर्चाका बीच उनलाई समर्थन र विरोध गर्नमा सिङ्गो पार्टी दुई धारमा अहिले विभाजित भएको अवस्थाले रासोपाभित्रको दुई चिरा स्पष्ट रूपमा छुट्टिँदै गएको छ। दर्शकवृन्द, 2 वर्ष छोटो पार्टी जीवनमा खास गरी सभापति रविका कारण रासोपाले धेरै उथलपुथल झेलिरहेको छ। सभापतिको नागरिकता र राहदानी प्रकरणदेखि सहकारी प्रकरणमा रास्वपा झन्झन रक्षात्मक बन्दै गएको आँख देखा हालत छ। ढाका कुमार घुसकाण्ड पनि स्मरणीय घटनाक्रम बन्यो। हिजो देउबा ओली प्रचण्डका गल्ती खुट्याएर पुरानाले यो देश बिगारे, हामी चाहिँ बनाउँछौँ भनेर रासोपाले जनविश्वास पाएको थियो। आज उनै ओली प्रचण्डसँग काँधमा काँध मिलाएर सौदाबाजी र भागबन्डामा, सत्ता भागबन्डामा घिसारिएर रासोपाले घिसीपिटी दिनचर्याहरू गुजारिरहेको छ। सत्ताका दिनचर्याहरू पार्टीको नेतृत्व तहमै रहेकाहरूको बीचमा बडा गुमसुमको वातावरण छ। मन्त्रीहरू आफआफ्नै पारामा चलिरहेका छन्। मन्त्रीहरूले पार्टीको नाम, सभापतिको नाम जसरी पहिला लिन्थ्यो अहिले लिन छाडेका छन्।
त्यसबाट पनि प्रतीत हुन्छ कि यो पार्टीमा केही गडबड चाहिँ अवश्य चलिरहेको छ। उल्लेख्य काम परिणाम रास्वपाका स्वयं सभापतिले गृहमन्त्री रहँदा समेत दिन सकिरहेका छैनन्। उल्टै रास्वपा सभापति रवि लामिछानेको मुहारमा पनि आम नागरिकले अहिले उनी प्रचण्ड, ओली र देउवाकै प्रवृत्ति झलझली देख्न थालेका छन्। सत्ताले कहाँ पुर्यायो भन्ने परेको छ। त्यसको नसिहत क्या, यो सत्तामा जानुको पार्टी नेतृत्वले थुप्रै कैफियतग्रस्त चाहिँ मामलाहरू झेल्नुको एउटा नसिहत गत इलाम उपनिर्वाचनमा रास्वपाले भेटी पनि सक्यो, नसिहत सजाय। सामाजिक सञ्जालमा पहिले रास्वपाको वाहवाही हुन्थ्यो, हामीले हेऱ्यौँ देख्यौँ। अहिले बर्सिएका असन्तोष र धिक्कारको पैमानालाई पनि केलाउँ, मामला त्यहीँबाट पनि थाहा हुन्छ। महामन्त्री मुकुलले 39 जिल्ला घुमेर हजारौँसँग अन्तर्क्रिया गरेर समीक्षा प्रतिवेदन जो तयार पारेका छन्, खासमा यसै पनि पार्टीमा आकर्षण निकै घटेको थाहै थियो। देश परिक्रमा गर्नै पर्दैन थियो, गरेर पनि केही बिग्रेन, ठिकै छ। जे पार्टीको वर्तमान हालत हो त्यही उत्रियो। महामन्त्री मुकुल ढकाल सभापति रविका निकटका थिए। उनले देश परिक्रमा नगरी आफ्नै पार्टी सभापतिकै परिक्रमाका दौरानमा उनको स्वभावको, उनको छाँटकाँटको भ्याउ पाउनु पर्ने थियो। कथा छ नि एउटा, शिव पार्वतीलाई गणेश र कुमारले परिक्रमा गर्नुपर्ने भयो। खुसी पार्नका लागि चाहिँ गणेश आफ्नो वाहनमा उडिहाले ब्रह्माण्ड घुम्न, तर गणेशको उपाय थिएन, ठुलो जिउका अनि वाहन पनि मुसो, कहाँ ब्रह्माण्ड परिक्रमा गर्नु। उनले आफ्नै मातापितालाई ब्रह्माण्ड ठानेर परिक्रमा लगाए, मातापिता खुसी अनि बक्सिस प्राप्त भयो। राष्ट्रसभामा पनि यो देश परिक्रमा गर्नुपर्ने स्थिति थिएन, सभापतिकै परिक्रमा गर्दा भ्याउ पाउने स्थिति त मुकुल ढकाललाई थाहा थियो। त्यही पनि एउटा प्रक्रिया हो, पार्टीमा यो चल्छ। दर्शकबिन, महामन्त्री मुकुल ढकालले भने जस्तै उनीमाथि कारवाहीको डन्डा बर्साउन अहिले सभापति निकट रास्वपा पङ्क्तिले सघन कसरत गरिरहेको छ। सभापति निकटकाले भनिरहेका छन् यी महामन्त्री ज्यादा भए, यिनले बाउन्ड्री पार गरे, यिनलाई ठेगान लगाउनुपर्छ भनिरहेका छन्। सामाजिक सञ्जालमा अहिले बडा स्टाटसको दोहोरी चलिरहेको छ रास्वपाका नेता कार्यकर्ताहरूका बीचमा। अनि महामन्त्रीले सभापतिलाई बुझाएको प्रतिवेदन पनि हालसम्म सार्वजनिक गरिएको छैन। नयाँ वैकल्पिक दलको पारदर्शिताको के स्थिति बन्ने हो अझै हेरौँ पर्खौँ। यसलाई सकेसम्म दबाउने प्रयास जो प्रतिवेदन छ र त्यसका निष्कर्षहरू छन् त्यसलाई दबाउने प्रयास शीर्ष नेतृत्वबाट भइरहेको मुकुल पक्षका मान्छेहरू बताइरहेका छन्। रास्वपा उपसभापति रहेका डिपी अर्यालले महामन्त्रीले प्रतिवेदनमा उल्लेख गरेका कैयौँ धारणा पार्टीको आधिकारिक धारणा नभई उनको व्यक्तिगत विचार रहेको टिप्पणी गरेका छन्। डिपी अर्याल जो श्रम मन्त्री समेत अहिले छन्, तर मुकुल ढकाललाई पार्टीले नै बैठकबाटै निर्णय गरेर देश दौडामा पठाएको, बुझौँ पार्टीको स्थिति के रहेछ, जनता के भन्छन् हाम्रो पार्टीलाई समीक्षा गरौँ भनेर पठाएको, तर अहिले त्यो व्यक्तिगत बताइयो। डिपी अर्यालले त भनिदिएका छन् कि रास्वपा पार्टीका बारेमा समीक्षा गर्ने त बेला नै भएको छैन, बेलै भएको छैन। न त महामन्त्रीले भने जस्तो रास्वपा कुनै सङ्कटमा नै छ। डिपी अर्यालका अनुसार रास्वपामा कुनै सङ्कट समस्या अहिले छैन। रास्वपा महामन्त्रीमाथि कारबाहीका लागि रास्वपामा सभापति निकट कोर टिमले दबाब बढाइरहेको र कतिपय उपल्ला नेताहरूले त्यसो गर्न हुन्न, महामन्त्रीलाई यही प्रतिवेदनकै भरमा कारबाही गर्ने कुरा यो घातक हुन सक्छ भनेर प्रतिवेदनको बचाउ र कारबाहीको प्रतिवाद गरिरहेको स्थिति छ। रास्वपा पङ्क्ति प्रतिवेदन पश्चात देखल तहमै पक्ष विपक्षमा बाँडिएको छ। प्रतिवेदनमा उल्लेख गरिएका विषय पार्टीको आन्तरिक तहमा छलफल गर्नुभन्दा मिडियाबाजी गरेको भन्दै महामन्त्री मुकुलप्रति कतिपय नेताहरू असन्तुष्ट रहेका छन्। सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, सांसद सन्तोष परियार लगायतले उनको यो प्रस्तुतिप्रति चरम असन्तुष्टि जनाएका छन् महामन्त्रीप्रति। यता सांसद मनिष झा भने मुकुलको महामन्त्रीको बचाउमा उत्रिएका छन्। लोकतान्त्रिक चरित्र भएको दलमा यस्ता गतिविधिहरूलाई सामान्य रूपमा लिनुपर्ने भन्दै मनिष झाले महामन्त्रीमाथि कुनै कारबाही नहुने दावी गरेका छन्। रास्वपामा सधैँ विद्रोही नेताको छवि बनाएका गणेश कार्कीले भने महामन्त्री मुकुल ढकाल विरुद्ध नै फायर खोलेका छन्। उनी आफैमा बाघी मानिन्छन् रास्वपामा, तर अर्का मुकुल ढकालको यो प्रकारको प्रतिवेदनमा भने उनले फेरि उल्टो फायर खोलेका छन्। गणेश कार्कीले व्यक्तिगत रूपमै मुकुलमाथि महामन्त्रीमाथि आरोप प्रत्यारोपमा उनी उत्रिएका छन्। पार्टीले बाटो बिराएको ठिक हो, यो पार्टी त सच्ची नै पर्छ, यो त म भन्दै आएकै छु। तर हिजो आफै पार्टीले बिगार्नमा, गलत बाटोमा पार्टी हिँडाउनमा मतियार बन्ने हिजो अनि आज रोइलो गर्ने भन्दै महामन्त्री मुकुलमाथि नै कार्कीको प्रहार केन्द्रित छ। कार्कीले महामन्त्रीलाई भन्दैछन् कि पार्टी नेतृत्वले बाटो बिराएका बेला, ऐन मौकामा, अहम बेलामा मौन बस्ने, उतै लहसिने हैन, उतैपट्टिको चाहिँ मतियार बन्ने, अहिले आफ्ना व्यक्तिगत असन्तुष्टि, लेनदेन नमिल्दा, स्वार्थ नमिल्दा अनि पार्टीमाथि यो प्रकार आरोप लगाउने महामन्त्रीको यो नियत ठिक भएन। यो विषयमा रास्वपा सांसद शिशिर खनाल चाहिँ के भन्छन् सुनौँ।
स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्री चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ।
दर्शकवृन्द, रास्वपा महामन्त्रीको यो प्रस्तुतिलाई, यो प्रतिवेदनलाई रास्वपा पार्टी नै सक्ने, यो पार्टीलाई धराशायी पार्ने ग्रान्ड डिजाइनका रूपमा पनि कतिपयले व्याख्या गरिरहेका छन्। रास्वपाभित्रकै सभापति रवि लामिछानेको शैलीप्रति असन्तुष्ट पङ्क्तिले रास्वपामा फुट ल्याउनका लागि यो प्रयास गरिरहेको कतिपयको आकलन छ। रास्वपामा सभापति निकटहरूले बारम्बार अवसर पाउने निकटहरूले अनि अन्य नेताहरूलाई पक्षपाती ढङ्गले खुम्च्याउने प्रवृत्तिका कारण ठुलो पङ्क्ति रास्वपामा असन्तुष्ट रहेको विषय यसअघि नै पटक पटक बाहिरिसकेको थियो, तर यो सघन तवरमा अहिले आएको छ, छिटफुट त पहिल्यै थियो। सीमित व्यक्तिले पार्टी कब्जा गर्न थालेपछि बाहिर नदेखिए पनि भित्रभित्रै चरम गुटबन्दी मौलाइरहेको र यसले रास्वपा विभाजनसम्मकै चर्चालाई बल पुर्याएको छ अहिले। त्यसमाथि संसदको जटिल अङ्कगणितका कारण ठुला दलहरू समेत रास्वपामा दरार ल्याउने प्रयासमा रहेका छन्। रास्वपामा यदि यो प्रकारको दरार बढ्दै गयो भने बडा खुसी हुनेछ काङ्ग्रेस खास गरी। सत्ताका लागि जसपा विभाजन भएकै शैलीमा रास्वपा तथा एकीकृत समाजवादी नेकपा यसमा पनि फुट ल्याउनका लागि शीर्ष प्रयास नभएका र नहुने पक्कै होइनन्। हिजो पनि भएका थिए, अब पनि नहोलान् भन्न सकिँदैन। यिनै रणनीति एक प्रकारको सत्ता दाउपेचको संवाहक यी रास्वपा महामन्त्री मुकुल ढकाल बनेका त होइनन् भन्ने प्रश्नहरू पनि अहिले सतहमा छन्। किनकि अधिकांश समय सभापतिका प्रिय पात्र रहेका मुकुलको यो नयाँ अवतारलाई सामान्य मान्न सकिँदैन। रास्वपाको आन्तरिक माहौलले प्रधानमन्त्री प्रचण्ड तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि सशङ्कित बनाइदिएको छ, झस्काएको छ। यदि यो प्रतिवेदनको बलमा रास्वपा सरकारबाट बाहिरिने तहमा पुग्यो भने हालको सरकार गर्लम्मै ढल्नेछ। पुरा अवधि यो सरकारको आयु लम्ब्याउने सपना देखिरहेका प्रधानमन्त्री प्रचण्डका लागि रास्वपा विवाद ठुलो टाउको दुखाइ बन्दैछ। प्रचण्ड त अस्ति पनि भन्दै थिए हामीसँग जादुई अङ्क छ, सरकार त हामी 5 वर्ष लम्ब्याउँछौँ। अनि रास्वपा सरकारबाट हट्ने स्थिति बन्यो भने प्रचण्डको स्थिति के बन्ने हो त्यो विचारणीय छ। यो रास्वपाको विवाद प्रतिवेदन बाहिरिने बित्तिकै ओली प्रचण्डले रास्वपा नेतृत्वसँग छलफल सघन बनाएका छन्। अहिले पछिल्ला दिन बिहिबार प्रधानमन्त्रीले रास्वपा सभापति रवि लामिछाने तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई बालुवाटारमा बोलाएर छलफल गरेका थिए। त्यसपछि एमाले अध्यक्ष केपी ओली समेतको उपस्थितिमा रास्वपासँग प्रधानमन्त्री सहितको छलफल भएको थियो। एमाले उपाध्यक्ष विष्णु पौडेलले रास्वपा महामन्त्री मुकुल ढकालसँग एकल भेटवार्ता गरेको बताइएको छ। त्यसलाई अलिकति शङ्काको रूपमा पनि लिएको छ, कसै कतै एमाले ब्याकअप त दिइरहेको छैन भनेर पनि अनेक कोणबाट अहिले यो विषय चर्चामा छ। सत्तारूढ दलहरूमा देखिएको यो बेचैनीले रास्वपा सहज सत्ताको गणितबाट फुत्कने डर कतिसम्म छ वर्तमानमा भन्ने प्रश्न पारेको छ। रास्वपाको अङ्कगणित अहिले सत्ताका लागि ओली र प्रचण्डलाई बडा त्यो रामबाण हो, त्यो तलमाथि पर्दा बित्तिकै तिरखुट्टी ढल्ने। कतिपयले रास्वपाको पछिल्लो विवादलाई सुनियोजित ढङ्गबाट सरकार छाड्ने बहानाका रूपमा समेत व्याख्या गरिरहेका छन्। किन पनि यो अहिले चर्चामा छ भने अस्तिसम्म रविका सबभन्दा विश्वासपात्र मध्येमा पर्ने मुकुल ढकाल एकाएक यो प्रस्तुति के गर्दैछन् त? रासोपालाई, रवि लामिछानेलाई यस्तो स्थिति छ कि झडङ्ग गरेर सरकार छोड्ने उनको कन्डिसन छैन आफैले स्वेच्छाले, किनभने सरकार छोड्ने रासोपाको निर्णय, रविको निर्णय ओली र प्रचण्डलाई बिजाउने छ। यदि काङ्ग्रेस उसै रविका लागि बिजाइरहेको छ, प्रचण्ड र ओली समेत बिझाउने जब स्थिति बन्छ, रवि त फेरि चौतर्फी घेराबन्दीमा पर्नेछ। त्यसैले सत्ता उनका लागि अथवा ओली प्रचण्डको अहिले सगोल सहवास रविका लागि आवश्यक नै छ। तर यो प्रतिवेदनका बहानामा, यसका आधारमा सत्ताबाट बाहिरिने अनि जनतासँग नजिक हुनका लागि सहजीकरण गरेको पो हो कि यो खेला हो कि भन्ने विश्लेषण पनि अहिले चलिरहेको छ। तर रास्वपा सभापति रवि लामिछानेका लागि तत्काल सरकारबाट बाहिरिनु पनि खतराजनक हुने देखिन्छ। आफ्ना कैफियत छिपाउनका लागि, लुकाउनका लागि गृह मन्त्रालय ताकेको उनमाथि आरोप छ, हैन? त्यो आरोपलाई उनले हालसम्म गलत साबित गर्न चाहिँ सकिरहेका छैनन्। समग्रमा रासोपाले नै सरकारमा जानुको औचित्य पुष्टि गर्न सकिरहेको छैन, घिसीपिटी सरकारमा छ। यस्तो हुँदा व्यक्तिगत रूपमा सभापति लामिछाने तथा समग्र पार्टी पङ्क्तिलाई नै असफलको ट्याग लाग्ने निश्चित छ। दर्शक, यो प्रसङ्ग अझै सकिएको छैन। यही प्रसङ्गमा थप समाचार सामग्री अझ बाँकी छन्, म विश्रामपछि आउनेछु। पुनः स्वागत छ। रास्वपा महामन्त्री नै बकाइदा लिखित दस्तावेज मार्फत पार्टी नेतृत्वको भण्डाफोरमा उत्रिएका छन्। मामला चान्चुन होइन यो। उसै पनि ओह्रालो लागेको रासोपाको हविगत अब झन् के होला? पार्टीमै दुई धारको विवाद र सङ्घर्ष चर्कने स्थिति देखिँदैछ। विस्तारमा यो रिपोर्ट हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा यतिबेला गम्भीर बिरामी परेको छ। यो भनाइ र निष्कर्ष अरू कसैको होइन, स्वयं रास्वपाका महामन्त्री मुकुल ढकाल र उनको प्रतिवेदनले बोलेको हो। खास गरी गत वैशाख 15 गते सम्पन्न इलाम 2 को उपनिर्वाचनमा नराम्रो हार बेहोरेपछि रास्वपा गम्भीर समीक्षातर्फ लागेको थियो। उक्त समीक्षाको प्रतिवेदन बुधबार सभापति रवि लामिछानेलाई बुझाइएको छ।
समीक्षा यात्रामा 38वटा जिल्लामा करिब 4216 किलोमिटर सडक यात्रा र 80 किलोमिटर पैदल यात्रा गर्दै समीक्षा यात्रा सम्पन्न गरे। पार्टीका र लगायतका विभिन्न व्यक्तिहरू, पार्टीका मात्र 2079 जना र त्यो लगायत अन्य व्यक्तिहरू गर्दाखेरि करिब करिब 3000 जनासँग दोहोरो अन्तर्क्रिया गरे। म काठमाडौँ फर्केको थिएँ र यो सबै कुराहरू डोल्पाको फोक्सुन्डोमा सबैजना पार्टीका सदस्य, शुभचिन्तक एवं आम जनताले भनेका कुराहरूलाई लिएर समीक्षा प्रतिवेदन तयार पारेको थिएँ र त्यो समीक्षा प्रतिवेदनलाई आज मैले विधिवत रूपमा पार्टी सभापतिलाई बुझाएको छु।
2079 सालमा सम्पन्न आम निर्वाचनमा पहिलो पटक सहभागी भएको रास्वपाले प्रत्यक्षतर्फ 7 क्षेत्रमा जित निकाल्यो। त्यस्तै देशभरबाट समग्रमा माओवादी केन्द्रको हाराहारीमै मत ल्याएको रास्वपाले समानुपातिकबाट 14 सांसद नै थपेको थियो, जबकि हाल सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रकै पनि समानुपातिकमा 14 सांसद छन्। पार्टी स्थापनाको घोषणादेखि निर्वाचनसम्म आइपुग्दा रास्वपाप्रति जनआकांक्षा र लहर बढ्दो थियो, तर पछिल्लो समय रास्वपा गम्भीर बिरामी अवस्थामा रहेको महामन्त्री मुकुल ढकालको निष्कर्ष छ। एक महिनासम्म देशभरका कार्यकर्ता र नेताहरूको प्रतिक्रिया र मनोभावना अध्ययन गरेर तयार गरिएको प्रतिवेदनमा पार्टीको गिर्दो अवस्थाबारे चित्रण गरिएको बताइएको छ। तत्काल कठोर निर्णय लिएर अघि नबढे पार्टी गम्भीर सङ्कटतर्फ धकेलिने।
पार्टी बिरामी छ, अस्पतालमा राखेर उपचार गर्नुपर्छ र यदि उपचार गर्न सकिएन र पार्टी बिरामी छ भन्ने कुरालाई लाजले, कतै कतै हिंसाबोधले त्यो कुरालाई स्वीकार गर्न सकिएन र घरमै राख्यौँ र आफै भित्रै घरकै उपचार गर्दै गर्दै लग्यौँ, तर अस्पतालमा लगेर उपचार गर्नुपर्ने पार्टीलाई यदि मान्छेलाई हामीले अस्पताल लगेर उपचार गरेनौँ भने त्यति बेलाको अवस्था निराशाजनक हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा चिकित्सकको रूपमा जसरी मैले भन्नुपर्छ त्यो रूपमा बिरामी जसरी म भन्थेँ त्यसरी नै मैले आज भनिरहेको छु। पार्टीलाई कता न कता त्यो एउटा बिमार देखिएको छ, त्यो बिमारलाई हामीले त्यसलाई निको पार्नुपर्छ।
एक महिनासम्म देशभरका कार्यकर्ता र नेताहरूको प्रतिक्रिया र मनोभावना अध्ययन गरेर तयार गरिएको प्रतिवेदनमा पार्टीको गिर्दो अवस्थाबारे चित्रण गरिएको बताइएको छ। तत्काल कठोर निर्णय लिएर अघि नबढे पार्टी गम्भीर सङ्कटतर्फ धकेलिने प्रतिवेदनमा उल्लेख गरिएको महामन्त्रीले बताइसकेका छन्। यसबाट बच्ने उपाय कठोर निर्णय र समीक्षा मात्रै भएको उनले संकेत गरेका छन्।
पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ।
र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ। सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्। ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ।
तयार प्रतिवेदन बुधबार नै सभापति रवि लामिछानेलाई बुझाइए पनि हालसम्म सार्वजनिक भने गरिएको छैन। प्रतिवेदनमा पार्टीको आन्तरिक समस्या बाहेक वर्तमान राज्य संरचनाको बारेमा पनि टिप्पणी गरिएको छ। हालको प्रदेश संरचनालाई हर हालतमा खारेजी गरिनुपर्ने विषयलाई पनि प्रतिवेदनमा बेजोडका साथ उठाइएको छ। पार्टीमा पुरानै दलहरू झैं देखिँदो व्यवहार र कुकार्यहरूलाई राम्रोसँग केलाएको दावी गर्ने महामन्त्री ढकाल प्रतिवेदनकै कारण आफैमाथि खतरा हुन सक्ने पनि दावी गर्छन्।
कहिलेकाहीँ एउटा डाक्टरको रूपमा पनि मैले देख्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कोही बिरामी छ भने तपाईँ बिरामी हुनुहुन्छ भनेर भनिदिँदाखेरि चाहिँ ए यस्तो कुरा गर्ने, महामन्त्री भएर यस्तो कुरा गर्ने भन्ने कुराहरू पनि देखिन्छ। किनभने पुराना पार्टीका जुन प्रवृत्ति छ त्यो प्रवृत्ति कता न कता हामी कहाँ पनि आइसकेको छ, हाम्रो समाजमा पनि त्यो आइसकेको छ। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्तिबाट हामी टाढा रहनुपर्छ।
आम निर्वाचनपछि भएको पहिलो उपनिर्वाचनमा चितवन 2 र तनहु 1बाट जित निकाले पनि पछिल्लो पटक भएको इलाम 2 को उपनिर्वाचनमा भने रास्वपाले जमानत नै गुमायो। त्यसपछि समीक्षाको मोडमा पुगेको रास्वपालाई महामन्त्री ढकालले प्रतिवेदन मार्फत पार्टी घोषणा विपरीत हिँडेको औल्याएका छन्। त्यति मात्रै नभई ढकालले पार्टीप्रति जनलहर र जनअपेक्षा घटेको निष्कर्ष निकाल्दै रास्वपामाथि नै खतराको घण्टीको संकेत गरेका हुन्। किन घट्यो रास्वपाप्रतिको आकर्षण? रास्वपा पुराना दल र नेताहरूको चरित्रमाथि नै प्रश्न उठाउँदै वैकल्पिक शक्ति बन्ने उद्देश्यले स्थापित दल हो। मुलुकमा आमूल परिवर्तन गर्ने सोच राखेर खुला राजनीतिमा आएका सभापति समेत रहेका गृहमन्त्री रवि बारम्बार विवादमा फस्नु र पुरानै दलहरूसँग उनको साँठगाँठ हुनु पनि पार्टीप्रति विकर्षण उब्जने कारण बन्यो, जसलाई महामन्त्री ढकालले समेत आफ्नो प्रतिवेदनमा उल्लेख गरेको दावी गरेका छन्। हाल सत्ता गठबन्धनमा रास्वपाले एमाले र माओवादी लगायतका दलहरूसँग सरकारको सहकार्य गरिरहेको छ। यही अवस्थामा प्रतिवेदनमा महामन्त्रीले स्वतन्त्रबाट स्थानीय तहको प्रमुखमा निर्वाचित बालेन शाह तथा गोपी हमाल जस्ता पात्रहरूसँग मिल्नुपर्ने आवश्यकता औल्याएका छन्। त्यस्तै सहकारी ठगी प्रकरणमा गृहमन्त्री रविमाथि लागेको आरोप र विवादका बीच स्वार्थ बाजी नै गृह मन्त्रालय लिन गरेको हतारोले पनि रास्वपाको साख गिर्ने कारण बनेको छ। त्यस्तै गरी आफूमाथि लागेका आरोपहरूको खण्डन गर्न प्रहरी र महान्यायाधिवक्ताको प्रयोगले पनि रास्वपामाथिको जनविश्वास घटेको देखिन्छ। यसका अलावा सत्तामा गएर रास्वपाकै मन्त्रीहरूले प्रतिबद्धता र अपेक्षा अनुसारको डेलिभरी दिन नसक्नु पार्टीप्रति विकर्षणको बिन्दु बनेको छ। यसरी रास्वपा स्थापनादेखि सत्ता र सरकारमा आइपुग्दा लय गुमाउने अवस्थामा पुगेको यत्रतत्र टिप्पणी भइरहेका छन्। यसको पुष्टि स्वयं पार्टीकै महामन्त्रीले पनि गरिरहेका हुन्। मुलुकको बिग्रदो अवस्थामा आम जनताका आशाको किरण बनेको रास्वपामा यस प्रकारको स्थिति आउनु दुखद पक्ष हो। रास्वपाले सकेसम्म आफ्ना दुर्बल पक्षहरूलाई तत्काल सच्याएर जनपक्षीय काम गर्नेतर्फ उन्मुख हुँदै आफ्नो स्थापनाको औचित्य प्रमाणित गर्न आवश्यक छ।
दर्शक, अब अर्को प्रसङ्गमा जाउँ। नेपाली सेनाको नेतृत्व अर्थात् प्रधान सेनापतिका लागि विवादास्पद पात्रलाई सिँगारिएको तयार पारिँदै गरेको विषय एकपटक फेरि अहिले व्यापक चर्चामा छ। यसअघि हामीले यही कार्यक्रममा नेपाली सेनाको नेतृत्व नै कैफियतग्रस्त पात्रका हातमा सुम्पन लागि विषयलाई लगातार उठाएका थियौँ। यसअघि नै व्यापक विवाद र बहसलाई व्यवस्था गर्दै त्यति बेला बहालवाला सैनिक नेतृत्व अहिलेका प्रधान सेनापति र सरकारले मन्त्री परिषदबाटै निर्णय गरेर पेलेरै अघि बढ्ने नियत देखायो र आफ्नै मनसुवामा अघि बढियो। तर फेरि विवाद उही प्रकारले चर्किएको छ। संसदमा समेत सेनाको विषय यसरी उठ्यो।
नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको जिम्मा पाएको नेपाली सेना आज त्यसको नेतृत्वको कैयौँ गलत क्रियाकलापको बारेमा व्याप्त मिडियाहरूमा चर्चा भइरहेको छ। त्यो पत्रिकाको मेन हेडलाइनमा अवकाशमा जानुपर्ने सिग्देल प्रधान सेनापतिको उम्मेदवार भन्ने शीर्षक छ। भावी सेनापति सिग्देलको दोहोरो नागरिकता छानबिन गर्न माग गर्दै गृहमा उजुरी भन्ने छ। एउटै विवादमा रथेलाई उन्मुक्ति, कर्णेललाई कस्टडी भन्ने छ। अर्को शीर्षकमा छ जङ्गी अड्डामा अद्भुत सन्नाटा भनेर यस नेपाली सेनाको छविमाथि आँच पुर्याउने जसले जुन ढङ्गले यो हरकत गरेका छन् त्यो सकारात्मक होइन। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन? हामी जान्न चाहन्छौँ, माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन। न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोक राज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन? सेनापतिजीको मोरल जिम्मेवारी हुनुपर्छ कि पर्दैन? सेनाहरूको मनोबलको प्रश्न हो।
नेपाली सेनाहरूको मनोबलको यो प्रश्न छ। सांसदको कुरा, किर्ते नागरिकता धनीले नेपाली सेनाको नेतृत्व गर्ने हुन् वा सच्चिने मौकाको उपयोग हुन्छ ढिलै भए पनि, यसै भन्न सकिँदैन। तर विषय निकै गम्भीर छ। रक्षा सचिवको पनि अर्को फेरि मामला अहिले उठिरहेको छ, डिभिपिआरवाला। यसअघि नै हामीले यो विषयलाई, नेपाली सेनाको भावी नेतृत्वको विषयलाई र त्यसका कैफियतलाई महत्त्वका साथ पस्केका थियौँ। सम्बन्धितको फेरि पनि ध्यानाकर्षण हुने झिनो अपेक्षामै आज यो विषयलाई यहीँ छोडौँ, धेरै नजाउँ। दर्शक, एमाले नेताहरूले प्रधानमन्त्री एवं माओवादी अध्यक्ष प्रचण्डलाई पार्टी एकताको पहल फेरि बढाउन आग्रह गरेका छन्। एमालेका नेताहरू प्रचण्डलाई गुहारिरहेका छन्, पार्टी एकतातिर अगाडि बढ्नुहोस्। जवाफमा प्रचण्डले एकता प्रयास हामी अगाडि बढाइसक्यौँ भन्दैछन्। कम्युनिस्ट नामधारी प्रमुख दुई ठुला दल नेकपा एमाले र माओवादी केन्द्रबीच फेरि एकताको चर्चा सतहमा छ। यसअघि एमाले माओवादीको एकता टिकेन। अहिले पनि ओली प्रचण्डबीच सत्ता स्वार्थलाई यदि अलग्याउने हो भने मिल्ने चिज केही देखिँदैन दुई नेता बीच, बरु आपसमै घना वैरभाव छ। विगतलाई यी दुई अध्यक्षले आफ्नै सुविधा र अहङ्कारका जगमा अर्थ्याउने गरेका छन्। विगतका जे जे घटनाक्रमहरू भए, संसद विघटन लगायतका आफ्नै छ, मिलिरहेको छैन, ठिक विपरीतमा छ। फेरि आफ्नै दलिल बजार्ने क्रम अझै पनि कायमै छ। अनि तुसकै बाँकी रहेकै तुस छ, त्यो मेटिएको छैन। फेरि नयाँ सिरा पार्टी एकताको कसरी अगाडि बढ्ला र बढेछ भने पनि कसरी टिक्ला भन्ने त प्रश्न छ। यसैबारे तयार एक डेस्क रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
कम्युनिस्ट धारका प्रमुख दुई दल नेकपा एमाले र माओवादी केन्द्रबीच फेरि वामपन्थी एकताको चर्चा सतहमा आएको छ। यी दुई दल पहिलो पटक एकीकरण भएर 2075 जेठ 3 गते नेपालको सबैभन्दा ठूलो दल नेकपा गठन भएको थियो। 2074को आम निर्वाचनदेखि नै गठबन्धन र सहकार्य गरेर सत्ता सञ्चालन समेत गरेका एमाले माओवादीको एकता 2 वर्ष पनि टिकेन। नेकपाभित्र दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच शक्ति सङ्घर्ष चुलिँदै जाँदा 2077 फागुनमा आएर सर्वोच्च अदालतको एक आदेशले उक्त पार्टी विघटन भएको थियो। अदालत एक माध्यम मात्र थियो, खेल भने ओली प्रचण्डकै थियो। ओलीको संसद विघटन, प्रचण्ड।